ल अहिलेको सरकारले जुन स्पिड देखाएको छ, यो स्पिड देख्दाखेरि यो ऱ्यापिड स्पिडले सबै जनताहरूमा कौतूहलता छ, आशा छ यो सरकारले अब जनताले चाहे अनुरूपको काम गरेर देखाउनेछ। भएको छ पनि त्यस्तै। अहिले हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस पछाडि पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दाखेरि देशव्यापी रूपमा आगो बाल्ने कामहरू भए, त्यस पछाडि विरोध गर्ने कामहरू भए। यो कार्य देख्दै गर्दा देश अराजकतातर्फ गएको हो अथवा सरकारले एग्रेसिभ भएर यो निर्णय गर्यो, प्रतिशोधको राजनीति गर्यो भन्ने खालको पनि एउटा आवाजहरू उठिरहेकै बेलामा फेरि पनि अर्को ब्रेकिङ न्युज दिएको छ यो सरकारले। त्यो भनेको चाहिँ पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई फेरि पनि कठालोमा समातेको छ। किन समात्यो सीआईबीले भन्दाखेरि चाहिँ यिनको घरमा जेनजी प्रोटेस्टको बेला आकाशमा धुवाँ जस्तै यिनका घरबाट पैसा उडिरहेको थियो र त्यस कारणले गर्दा सरकारले पक्रेर अहिले उनलाई अनुसन्धानको दायरामा ल्याएको छ। Thank you Balen सरकार। र अर्को कुरो के पनि छ भन्नुहुन्छ भने फेरि जेनजी प्रोटेस्टको बेला पक्का पक्गालामा थप्पड खाएका, बक्सिङ खाएका, लात खाएर रकदामै भएर कुटाइ खाएका शेरबहादुर देउवा र आर्जु राणाको घरमा अहिले प्रहरीको कब्जा भएको छ। प्रहरीले त्यसलाई नियन्त्रणमा लिइसकेको छ, किनभने त्यो घर धमाधम भत्काउन सुरुवात गरिसकेको थियो, भत्काइराखिएको थियो। त्यसलाई भत्काउन बन्द गरेर फेरि प्रहरीले त्यसलाई नियन्त्रणमा लिएर त्यसमा अब अनुसन्धान हुनेछ। र अब यहाँनिर ठुला माछा भनिएकाहरू कोही पनि यहाँ बाँकी रहने छैनन्, चाहे शरणार्थी भुटानी शरणार्थी काण्ड हुन्, चाहे तपाईँको अब गिरिबन्धु टी स्टेटका कुराहरू हुन्, धेरै कुरा जति पनि अहिलेसम्मका काण्डका फाइलहरू छन् त्यो फाइलहरू एकपछि अर्को पल्टिँदै जानेछ। र भिभिआइपी भनेर हिजो देशलाई चुस्नेहरू जुकाहरूको अब कालो दिन सुरुवात भएको छ, उल्टो गन्ती सुरुवात भएको छ र सरकारले यो काम गरिरहेको छ र धमाधमैले पक्राउ परिरहेको छ। यो देख्दै गर्दा एकदमै अब जनताहरू पनि खुसी भइरहेको छ क्या, सबैलाई खुसी मिलिरहेको छ, किनभने 30औं 35औं वर्षदेखि यो देशमा देशलाई चुसेर जनतालाई जुन खालको एउटा प्रताडित गरेर राखेका ती सत्ता र शक्तिको दुरुपयोग गर्ने ती ब्वाँसोहरूको कालो दिन सुरुवात भएको छ। तर यसो भन्दै गर्दा देशले जुन खालको अहिले परिवर्तनको आशा गरेको छ र जनताहरूले जुन खालको आशा यो सरकारलाई गरेको छ, यो सरकारले कार्य चाहिँ गरिराखेकै छ। तर यसमा प्रश्न आउँछ, जुन ऱ्यापिड स्पिडमा सरकारले आफ्नो स्पिड बढाइरहेको छ, त्यो स्पिड अलिक नियन्त्रित भएर, अलिकति संयमित भएर कदम चाल्नुपर्ने पो हो कि भन्ने खालको एउटा आवाजहरू पनि उठ्न थालेको छ। किनभने ज्यादा स्पिड भयो भने पनि त्यसले दुर्घटनामा पुर्याउन सक्छ, त्यसले भोलि गएर कुनै पनि आफ्नो स्पिडमा ब्रेक लाग्न सक्छ। त्यस कारण यो सरकारले बुद्धिमत्ताका साथ अगाडि बढ्नुपर्छ र यसका लागि माननीय हर्क साम्पाङजीले बारम्बार भन्नुभएको छ कि अब रगतको होइन पसिनाको क्रान्ति गर्नुपर्छ र हतियारको होइन औजारको क्रान्ति गर्नुपर्छ। र सरकारले जुन कदम चालिराखेको छ, कुनै पनि चाहे ती ठुला हुन्, चाहे साना हुन्, चाहे अहिलेका प्रधानमन्त्री हुन्, चाहे पूर्व हुन्, जोसुकै हुन्, यदि यो घटनासँग अपराधसँग जोडिएका कुनै पनि पात्रलाई उन्मुक्ति दिनु हुँदैन, सबैलाई पक्रेर कराब्जा पार्नुपर्छ। जेनजी प्रोटेस्टको 23 गतेको घटनामा मात्र होइन, 24 गतेको घटनामा डिस्कर्डमा छलफल गर्नेहरू, ग्रान्ड डिजाइन गर्नेहरू, त्यस पछाडि यो देश जलाउनमा संलग्न जति पनि छ सबैलाई पक्रेर कारवाही गर्नुपर्छ भन्ने आवाजहरू उहाँले उठाउनु भएको छ। त्यो अत्यन्तै सराहनीय छ। र अहिलेसम्मको लागि भने चाहिँ सरकारले जुन कदम चालेको छ, सरकार आफैले पनि यो स्पिड अगाडि बढाउँदै गर्दा भोलि काहीँ कतै दुर्घटना पो हुने हो कि, देश गृहयुद्धतिर पो जाने हो कि भन्ने खालको छ। किनभने अब हिजो नै एमाले ट्रेलर देखाइसकिसक्यो, त्यहाँनिर पत्रकारहरूले झापड खाइसके होइन, प्रहरीहरूले डन्डा खाइसकिसके, कतिको टाउको फुटिसके। र यस्तो पनि हो, यदि कसैलाई फेरि पनि देशका लागि ज्यान दिनु परे, रगत बगाउनु पर्छ भने भर्ती खुला भइसकेको छ नेकपा एमालेमा, तपाईँले जान सक्नुहुन्छ, त्यहाँ तपाईँहरूको इच्छाअनुसार तपाईँले गर्न सक्नुहुन्छ। तर देशले कायापलट हुनैपर्छ, देशमा परिवर्तन आउनैपर्छ। यो परिवर्तनको आशा बालेन सरकारले अहिले दिँदैछ र जुन खालको स्पिड छ यो स्टोनमा मात्र सीमित नहोस्, यो यथार्थमा काम गरेर देशलाई निकास दियोस् र ठुला भनिएकाहरू सबैलाई पक्राउ गरिराखिएको अवस्थाहरू छ। अब यसमा को को जोडिन्छन् होइन। अब अर्को कुरो अपराधका घटनाहरू, निर्मला पन्तको बलात्कार केसहरू जुन चाहिँ अहिले रहस्यमय भयो त्यसको पनि उजागर हुनुपर्छ। सहकारी ठगीमा प्रकरणमा रवि पटक पटक हिरासत बस्नुपर्ने, जीबी राई गायब भएको छ, त्यो जीबी राई कहाँनिर छन् त्यो पनि सरकारले खोज्नुपर्छ। आफ्नो वा जोसुकै हुन्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अब शेरबहादुर देउवा र आर्जुको घर पनि प्रहरीले नियन्त्रणमा लिएर जुन अनुसन्धान भएको छ, अत्यन्तै सराहनीय काम छ। Thank you र सफल कार्यकालको शुभकामना नयाँ सरकारलाई।